हेलो दर्शक नमस्ते, म निवलसिंह विकी अर्थात् कुमार घरती मगर। ल आज चाहिँ अर्को नयाँ अपडेटका साथमा आइसकेको छु। माथि जो लाइट देखिसक्नु भएको होला, यो चाहिँ लाइट हजुरले धेरै दिनको प्रतीक्षा गरिसकेपछि चाहिँ मैले अनाउन्समेन्ट गरिसकेको थिएँ। यतातिर यो लाइट बालिदिनुहोस् त यो क्यामेरामा। यो सिँढी देख्नुभएको थियो, अहिले रातिको समय भएर के कस्तो देखिएको छ। त्यो सिँढी बनाउँदाखेरि पनि हाम्रा जनप्रतिनिधिहरूले चाहिँ हामीले लाइट चाहिँ फोकस गर्छौँ है। यता देखाइदिनुहोस्, यो ग्राउन्ड हो। यो ग्राउन्डको चाहिँ अब चाहिँ यत्तिको ग्राउन्डमा चाहिँ के कतिको देखिएको छ। चाहिँ रात्रिकालीन अवस्थामा पनि हामीले लाइटको बन्दोबस्त भएपछि चाहिँ हाम्रो म्याचहरू क्यान्सल नगरेर जति पनि हामी यहाँ भलिबल भन्छ कि फुटबल रे, भलिबल खेल्दाखेरि चाहिँ हाम्रो म्याचहरू क्यान्सल भएर अर्को दिन झन् अर्को दिन 2 दिन 3 दिन गराएर चाहिँ हामीले म्याच चाहिँ सघाउनु पर्थ्यो भने अब चाहिँ सायद अब पर्दैन होला।
भलिबल।
यताबाट क्यामेराम्यान यतातिरबाट ल्याउनुहोस्, यतातिर यता यो चाहिँ मेरो ब्याकग्राउन्डमा जो देख्नुभएको छ यो दृश्य, यता भोलिबल चाहिँ अबदेखि चाहिँ रात्रिकालीन अवस्थामा पनि हाम्रो मलरानी 2 सिउते प्युठानको छेडा पोखरीमा पनि लाइट जडान भएको छ है। माथि नाइटको लागि चाहिँ यो दृश्य पनि देखाइदिनुहोस्। अनि एउटा अर्को दृश्य यो पनि देखाइदिनुहोस् यता क्यामेराम्यान। यो हाम्रो यो बस्नको लागि बेन्च पनि बनाइएको थियो, यो बेन्च पनि हाम्रो जडान भइसकेको छ। यसको चाहिँ म अलि थोरै मात्रामा चाहिँ यहाँ देखाउन गइरहेको छु। यहाँको चाहिँ यो दृश्य हामीसँग चाहिँ यहाँ लाइट रात्रिकालीन अवस्थामा सोलर भनिएको थियो, अहिले चाहिँ इलेक्ट्रिक बिजुलीबाट चाहिँ जलाइएको देखिएको छ। यो चाहिँ के कस्तो हामी स्वयं यता देखाउनुहोस् त क्यामेराम्यान, स्वयं यहाँ चाहिँ हाम्रो यहाँको लोकल बासिन्दा हुनुहुन्छ, के नाम भन्नु अरे, इन्द्रमणि भुसाल हामीको साथमा हुनुहुन्छ भने यहाँसँग पनि थोरै राय के कस्तो लागेको छ त उहाँसँग पनि थोरै परिचय गरौँ।
इन्द्रमणि भुसाल।
हाम्रो इन्द्रमणि भुसाल दाइ हुनुहुन्छ भने के कस्तो लागेको छ यो तपाईँको इलाकामा लगभग हाम्रो मल्लरायण 2 सिउते प्युठान र छेडा पोखरी आर्खाची र प्युठानको लगभग बिचमा यो लाइट जडान भएको छ फुटबल ग्राउन्ड म्याचको, भलिबल ग्राउन्ड म्याचको लागि, त्यसको लागि के भन्न चाहनुहुन्छ त हाम्रो खुसीका साथ दाइले?
भलिबल।
राम्रो छ। अब पहिलेको तुलनामा अहिले अब छेडा पोखरीमा आउनेलाई मान्छेहरू पहिला डराउँथे यहाँ चाहिँ, अहिले चाहिँ नि घरहरू बनाएका छन्, विकास निर्माण काम भइरहेको छ यहाँ चाहिँ नि। अब अहिलेको अवस्थामा राम्रो भइरहेको छ र अब आगामी दिनमा पनि अब अरू कुनै अरू राम्रा राम्रा चिज होलान् भन्ने आशा गर्दछौँ। र यो लाइटको क्रममा अब यो उताबाट यता फर्काएको भएपछि अलि यता यो उज्यालो देखिन्थ्यो कि भन्ने त्यति नै जिज्ञासा त्यही रह्यो।
यतातिर चाहिँ अलि अँधेरो अँधेरो देखियो है, क्यामेराम्यान देखाइदिनुहोस् त।
जुन हाम्रो यो अँधेरो अँधेरो भयो यतातिर, त्यही हो, अरू त सब ठिकै छ। अब विकासको क्रममा हुँदै जान्छ।
तर यो खासमा यो यस्तो रहेछ, यो लाइट चाहिँ तपाईँले भनेको पनि एकदम ठिक लाग्यो मलाई चाहिँ। यो चाहिँ लाइट उता फर्काएको भए पनि राम्रो हुन्थ्यो भन्नुभयो, तर मेरो चाहिँ एकदम भित्रबाट के जाग्यो भनेपछि एउटा लाइट उता अनि एउटा लाइट यता चाहिँ भएको भए चाहिँ अझ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ त्यो चाहिँ के कस्तो लाग्छ त? किनकि यतातिर फुटबल भलिबल खेल्दाखेरि पनि हाम्रा जो खेलाडी प्रेमी साथीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि एकदम राम्रो मनोरञ्जन दृश्य पनि देख्न सहिलो हुन्छ र प्लस यतातिर पनि बिजनेस व्यापारहरू जे जे हुन्छ नि यताको लागि पनि त्यो सही हुन्छ होला। अलि यतातिर चाहिँ अँधेरो अँधेरो देखेको छ, यतातिर चाहिँ ऊ देखेको छ, त्यो भएको भए चाहिँ अझ राम्रो हुन्थ्यो होला दुईतिर।
हाम्रो सुनाइमा त दुईवटा लाइट छन्, दुईतिरै हुन्छ भन्ने थियो, तर चाहिँ लाग्दाखेरि एउटै लाइट लागेको देखियो। यो के कसो हो अब गणेशजीहरूले जान्ने कुरा हो, उहाँहरू पनि आउनुभएको थियो, हिजै आउनुभएको थियो।
आजै आउनुभएको थियो, हिजो जोडियो यो? ए
र यो यता पनि फर्काएर लाउनु होला भन्नुहुन्थ्यो। अब जाँदै उता फर्काएर लाउँदाखेरि अब खेलको मैदानमा नदेखिने भएको कारणले गर्दाखेरि यसरी लाउनु परेको त्यो
हजुर हजुर हजुर। हस् हुन्छ, हस्।
एकदमै
जान्ने हो होइन।
हस् हुन्छ।
अब फेरि पनि यसलाई खम्बा भएर उतातिरबाट जाने यता फर्काएर लाउँदाखेरि राम्रो हुन्थ्यो, हुन्छ होला अझ भन्ने कि अर्को अब लाइटै अर्को यता पछाडि जडान गरे अझ राम्रो हुन्छ।
हुन्छ हुन्छ।
अझ राम्रो। मैले पनि त्यही भन्नु खोजेको चाहिँ हाम्रो लगभग अब सकभर हाम्रो जो बजेटमा जो छुट्याइएको थियो त्यसले अनुसार एउटा भयो। कसैले स्पोन्सर मैले पनि गर्छु है भनेर भन्न चाहनुहुन्छ नि उहाँहरूको पनि टक्कै यस्तो मेन्सन रहनेछ। मैले लाइट मात्र चाहिँ मेन्सन गर्छु, तर यो जो कनेक्सन छ लाइटको बिजुलीबाट भयो या सोलरबाट भयो त्यो चाहिँ कसैले यसबाट दिन सक्नुहुन्छ कि हुन्न भनेर त्यो चाहिँ अब त्यो गर्न मिल्छ मिल्दैन त्यो चाहिँ भिडियोमा सोधौँला यहाँका जनप्रतिनिधि जहिले अलि जान्ने बुझ्ने मान्छेहरूसँग पनि। कसैले स्पोन्सर गर्छु भन्नेलाई पनि के भन्न चाहनुहुन्छ, लाइट चाहिँ उता फर्काइदिन्छु है मैले मेरो तर्फबाट लाइट है भनेर गर्नेलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
एकदम राम्रो हो त्यो। अहिले अब दुईवटा छन् भन्ने कुरा त सुन्नेको थियो, त्यो के कसो भएर आएन, त्यस्तो चाहिँ केही कारणले नआएको भए पनि त्यो लगाइदिनुलाई उहाँहरूलाई सकेसम्म अनुरोध हो हाम्रो होइन।
ल एकदमै विशेष हजुरहरूको चाहिँ हाम्रो तर्फबाट चाहिँ आग्रह।
यो हुँदाखेरि यहाँ यो यसको यो अँधेरो यतातिर भयो, यता भइदिएको भए अझ यताबाट त उज्यालो भएर आयो, यता आउनलाई अझै राम्रो हुन्थ्यो भन्ने।
ए त्यो भन्न चाहनुहुन्छ। अनि विशेष यहाँ बस्नको लागि पनि बेन्चहरू पनि राखिएको रहेछ गोल सेपमा, यो पनि के कस्तो लागेको छ?
यो ठिक छ। यसमा
लगभग यहाँका जो आसपासमा आउने बस्ने, किनकि एसी डाँडा भनेर हामीले चिनिराखेको हुन्छौँ। यो चाहिँ अलि यताबाट फोकस लिनुहोस् क्यामराम्यान, अलि यता आउनुहोस्, यतातिर ब्याकग्राउन्ड लिएर
यहाँ चाहिँ यसलाई अझ राम्रोसँग यसलाई अलिकन मसला हालेर भरेर अनि राम्रोसँग यसलाई उ गर्नुपर्छ, नत्र भने यहाँ सेट गर्नुपर्छ।
तपाईँको सेट गर्ने भन्न खोजेको, नत्र भने कसैले उठाएर फालिदिने डरहरू धेरै छ, चोरेर लाने।
यो एकदम हुन्छ।
यो चाहिँ हामी दिनमा आएर कुनै दिन यो चाहिँ अलराउन्डर गरौँला।
मेरो घरको त थुतेर फाल्यो, अहिले गएको समय नि यहाँको त त्यस्तो हुन पनि सक्छ भन्ने।
अनि अब चाहिँ तिजको लागि, तिजको राम पनि गर्नको लागि राम्रो छ, तर चाहिँ धेरै जोखिम छ तिजको बेलामा चाहिँ धेरै आसपासका क्षेत्रबाट आउने पनि आउनुहुन्छ, राम्रो मनले पनि आउनुहुन्छ, नराम्रो मनले पनि आउनुहुन्छ। उहाँहरूलाई चाहिँ अलिकति हाम्रो सूचना के दिन चाहनुहुन्छ?
अब सकभर
हल्ला गर्ने
तिजको कार्यक्रम रातिमा गर्नलाई निषेध गर्नुपर्छ, तिजको कार्यक्रम गर्ने भए दिनमा गर्नुपर्छ।
अनि ल विशेष चाहिँ हाम्रो दाईको तर्फबाट पनि धेरै राम्रो सल्लाह सुझाव आएको छ भने हजुरहरूलाई पनि भिडियो के कस्तो लाग्छ है?
यो मेरो सुझाव हो।
यो अहिले चाहिँ एकदम रात्रिकालीन अवस्थामा पनि राम्रो देखिएको छ, क्यामेरामा चाहिँ के कस्तो देखिएको छ, लाइट जडान गर्नुभएको रहेछ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। ल विशेष म निल्सन विकी अर्थात् कुमार घरती मगर तर्फबाट पनि ल धेरै धेरै धन्यवाद दिन चाहेँ र हाम्रो सम्पूर्ण जति पनि यहाँबाट हेर्नुहुन्छ उहाँहरूले पनि एकदमै राम्रो मानेर चाहिँ धन्यवाद दिन चाहनुहुन्छ भने हामी चाहिँ आशा अनि अपेक्षा लिएका छौँ। जब तकको लागि हामी अब जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अलिकति कमेन्टको तर्फमा लेख्नु होला। बाँकी भिडियो हेर्दै गर्नु होला। जय नेपाल।